नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, म भरत गिरी, आमुल परिवर्तन रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष बोल्दैछु। यहाँहरूलाई थाहै छ, हामीले विगत एक दशकदेखि नेपालको धरतीमा ईश्वरीय प्रेम, ईश्वरीय मूल्य र मान्यता, ईश्वरीय इमान्दारिताले यो देशको भ्रष्टाचार नियन्त्रण गर्न सक्छ। यो देशका तमाम जात जाति धर्म सम्प्रदायका मानिसहरू, पिछडिएका, हेपिएका, मिचिएकाहरू, सीमान्तकृतहरू, गरिब दुखी निमुखा टुहुरा टुहुरीहरूको न्याय, समान खालको न्यायमा पहुँच, समान खालको सेवा र सुविधा दिलाउन सकिन्छ, अधिकारहरू दिलाउन सकिन्छ र राज्यको तर्फबाट गर्नुपर्ने सबै साधन र स्रोत ती जनताहरूमा, मानिसहरूमा केन्द्रित गर्न सकिन्छ। त्यसको लागि एउटै कुरा चाहिँ असल र इमान्दार नेता भनेको अँध्यारोमा, कुनामा, एकान्तमा पनि तिनवटा जी, गोल्ड, ग्लोरी र गर्ल, यो कुराको परीक्षा टेम्पटेसनमाथि विजय बन्न सक्ने नेतृत्व हुने केवल ईश्वरको डरमा चल्ने नेता नै हो। त्यस्तै नेताले युरोप र अमेरिका बनाएको कारणले गर्दा नेपालमा पनि एकचोटि त्यस्तो नेतृत्व सत्तामा पुग्थ्यो भने यो देशका लर्को लागेर विदेशमा पलायन हुँदै गरेका हाम्रा युवाहरू स्वदेशमा नै बस्ने वातावरण बन्न सक्छ, स्वदेशमै रोजगारी हुन सक्छ, स्वदेशकै कृषिमा आधुनिकीकरण हुन सक्छ भन्ने हाम्रो विश्वास हो। त्यही विश्वासलाई व्यवहारिक रूपमा उतार्नको निम्ति हामीले एक दशक झन्डै अगाडि 2073 सालमा नै आमुल परिवर्तन क्रिस्चियन पार्टी भनेर निर्वाचन आयोगमा दर्ताको प्रक्रियामा हाल्यौँ। त्यो नाममा अनुमति नदिएपछि हामीले आमुल परिवर्तन मसिया पार्टी भनेर दुईटा तिनवटा निर्वाचनमा भाग लियौँ। विशेष गरी राष्ट्रिय निर्वाचन 74 र 79 हामीले भाग लियौँ र त्यो निर्वाचन हुँदै आउँदै गर्दा अहिले पछिल्लो समयमा फेरि राज्यले यो मसिया शब्द पनि हटाउनुपर्छ भन्ने भएपछि हामीले आमुल परिवर्तन रिपब्लिकन पार्टी, यो देशको गणतन्त्रको मूल्य मान्यता मर्म र भावना अनुसारको संविधान बनेको छ र त्यो संविधानलाई पनि फेरि किच्याउने गरी र 47 सालमा संविधानमा फर्किनुपर्छ भन्ने गरी पुरातनवादीहरू, राजावादीहरू, हिजोदेखि खाइपाइआएका मोज गरिरहेका मानिसहरू जो आज नपाएर छटपटिरहेका छन्, तिनीहरूको गणतन्त्र मास्ने र फेरि अर्को कुनै के तन्त्र ल्याउने भन्ने बहानामा दुनियाँ विभिन्न खालका खेलहरू सुरुवात हुँदै गर्दा हामीलाई के लाग्यो भने नेपालको प्रमुख दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीहरूले नै गणतन्त्र ल्याउनु भएको कारणले उहाँहरू नै यसमा उभिनुहुन्छ भन्ने हाम्रो विश्वास हो। तर समय, परिस्थिति, आन्दोलनले कहाँ के पुग्छ थाहा छैन। त्यसले गर्दा भोलि कथन कदाचित ठुला भन्नेका दलहरूले नै पनि गणतन्त्रको नारा छोडेछन् भने, रिपब्लिकनको नारा छोडेछन् भने पनि त्यो रिपब्लिकनको वकालत, त्यसको इनिसिएटिभ लिने कुरा चाहिँ सायद हामीले नै गर्न पर्ने हुनसक्छ भन्ने भएपछि हामीले नाम फेर्न पर्ने, मसियालाई फेर्न पर्ने भएपछि हामीले रिपब्लिकन भन्यौँ, आमुल परिवर्तन रिपब्लिकन पार्टी नेपाल भनेर दर्ता गऱ्यौँ। र गएको निर्वाचन सकिसके पछाडि विभिन्न खालको यो दौड खेलमा लागिसके पछाडि धेरै कुरालाई विश्लेषण गरेर हामीले नेपालमा आस्थाको राजनीति गर्नेहरू, विभिन्न पार्टी खोलेर अगाडि बढेका विभिन्न समूहहरूलाई एकीकृत गर्नुपर्छ भन्ने हाम्रो हृदयमा त्यसलाई महसुस गरेको कारणले गर्दा हामीले हाम्रा समुदायका वरिष्ठ दाजुहरूसँगको पटक पटक भेटघाट छलफल निष्कर्षपछि हामीले एकताको पहल गऱ्यौँ र त्यसको हिडनमा एकताको पहलमा खासमा चाहिँ आमुल परिवर्तन रिपब्लिकन पार्टीकै भूमिका थियो र त्यसको पहलमा दाजुहरूले इनिसिएटिभ लिएर दाजुहरूको नेतृत्वमा यो पहल अगाडि बढाउँदै गर्दा सिमोन पाण्डे दाजु यसको संयोजक हुनुभएर अगाडि बढाइयो। बढाउँदै गर्दा प्राविधिक रूपमा बिपिजी अर्थात् जनजागरण पार्टीलाई हामीले ल्याउनलाई केही समयपछि ल्याउनु पर्ने भए तापनि अहिलेलाई भएको यो पार्टी नै नभएको तर त्यो दर्ताको प्रक्रियामा जान चाहेको राजनीति गर्न खोज्ने एउटा झुन्ड जुन थियो त्यसलाई संयुक्त नागरिक पार्टी भनियो। यद्यपि उहाँहरूको प्रमाणपत्र थिएन। त्यसो हुँदै गर्दा पनि हामीले मन ठुलो राखेर एउटा चाहिँ अर्को कुरा धेरैचोटि आरोप के थियो भने भरत गिरीले नेतृत्व छोड्न मान्दैन, जससँग भिजन छ, जससँग दर्शन छ, जसको देशको निम्ति केही गर्ने भन्ने योजना छ र जसलाई हिजो कम्तीमा कुनै न कुनै रूपमा ईश्वरले प्रेरणा दिएर उसले पार्टी खोलेको छ भने स्वाभाविक उसले नेतृत्व छोड्ने, भिजन छोड्ने भन्ने कुरै होइन। किनभने यो रहर लाएर खोलेको कुरै होइन, यो कसैले झोक चलाएर खोलेको पनि होइन। यो पार्टी यो त प्रेरणाबाट खोलेको कारणले गर्दा यो स्वाभाविक रूपमा उसले आफ्नो अडान राख्नु, बिब्लिकल मूल्य मान्यता उभिनु हाम्रो कर्तव्य थियो। तैपनि त्यसमा लचकदार भएरै भए पनि बरु एक नम्बर अध्यक्ष अर्कोलाई बनाएरै भए पनि पार्टीलाई एकता गरेर लैजाउँ भनेर हामीले खासमा 2081 साल भदौ 10 गते यो के अरे धोबीघाटको स्टार फुडल्यान्ड केमा हामीले एउटा भव्य कार्यक्रम गरेर एकता घोषणा गऱ्यौँ र 6 महिनासम्म हामी एकदम एकरूप भएरै अगाडि बढ्यौँ। र जब उहाँहरूले निर्वाचन आयोगबाट संयुक्त नागरिक पार्टी भन्ने प्रमाणपत्र लिएर आउनुभयो, लिएर आइसके पछाडि त्यो ल्याउने प्रक्रियामा एक दुईवटा हाम्रो विमति थिए। त्यो कुरा म धेरै फेरि त्यता जान चाहन्न। त्यो प्रक्रियाका कुराहरूमा आन्तरिक रूपमा केही केही कुराहरू थिए, त्यो कुरामा हामीले सहमति जनाएनौँ। त्यसमा सच्चेर सरी भनेर जानुपर्छ भन्ने कुरा उठ्यो। त्यसभन्दा उठे पछाडि त्यसलाई सरी भनेर अगाडि जाँदा हुने थियो खासमा चाहिँ, तर त्यो यति गाह्रो कुरा रहेछ सरी भन्ने नम्र भन्ने कुरा, त्यो साँच्चै गाह्रो पनि रहेछ। त्यसले त आफैले भनेका कुरा पछि होइन भन्न थालेपछि हाम्रोमा अझै धेरै शङ्काको वातावरण बनिसके पछाडि हामीले त्यो कुरामा के थाहा पायौँ भने हामीले फेरि धेरै पनि प्रार्थना पनि गऱ्यौँ। हामी त क्रिस्चियन पनि हो, हामीले धेरै प्रार्थना गऱ्यौँ अनि हामीले परमेश्वरबाट पनि निर्देशन खोज्यौँ, परमेश्वर पनि आवाज सुन्न कोसिस गऱ्यौँ र हामी परमेश्वर अगाडि धेरैचोटि रोएका पनि छौँ। र परमेश्वरमा जाँदै गर्दा प्रार्थना गर्दा गर्दा हामीलाई कस्तो महसुस भयो भने जससँग भिजन छ, जसले दशौँदेखि आफ्नो तन मन धन सबै कुरा लगाएर पार्टीले यहाँ ल्यायो, अब बिचमा एउटा एक दुईवटा ग्रुपहरू खडा हुने बित्तिकै सारा सुरु दिदिने, अब त्यो दिएको पनि ठिकै हो, फेरि उहाँहरूले त्यो चाहना भावना अनुसारको मूल्य मान्यता सिद्धान्तलाई त जोगाउनु पर्ने हुन्छ। र त्यो जोगाउने क्रममा चाहिँ पछिल्लो समयमा सिद्धान्तमा प्रश्न चिन्ह खडा गरियो, के हो आध्यात्मिकवाद, के हो भौतिकवाद? जबकि हामीले घोषणामै, एकताको घोषणामै भनेको थियौँ आध्यात्मिक भौतिकवाद चाहिँ हाम्रो मार्गदर्शक सिद्धान्त हुन्छ भनेको थियौँ। त्यो सिद्धान्त पनि छोडिएको कुरा देखिए, नैतिक मूल्य मान्यता कुराहरू पनि छोडेका देखिए। त्यति मात्रै होइन, त्यो कुरा त बरु अझै हामी टिममा भएपछि त्यसलाई बनाउँदै लाने कुरा हो। तर सँगसँगै टिममा भएका कतिवटा साथीहरूले एकदम धेरै एउटा क्रिस्चियनले मूल्य मान्यताका मान्छेहरूले त्यति धेरै बोल्नु हुँदैन भन्ने हामीलाई लाग्छ। अब हामीलाई चाहिँ त्यो कुरा गम्भीर लाग्छ, उहाँहरूलाई नलाग्न सक्छ। एकदम धेरै अफवाह फैलाउने अनि धेरै कुराहरू चाहिँ बनावटी बोलाएर लान्छना आरोप उही त्यो आफ्नो कमजोरी सच्याउनु सट्टामा अर्कोलाई दोस्याउने खालको कुराहरू धेरै त्यताका केही साथीहरूले अलिक बढी नै गर्न थालेपछि चाहिँ हाम्रो पार्टीमा विशेष गरी हामी उच्च तहमा भएका रिपब्लिकन पार्टीका नेताहरूमा अलिकता यसले अलिकता आशंका पैदा गर्यो। ओहो, उहाँहरू त न त एउटा सिद्धान्तमा उहाँहरू अडान रहने देखियो, उहाँहरूले त सिद्धान्त पनि मान्नु हुँदो रहेछ, नैतिक मूल्य मान्यताको कुरा जो हामीले बिब्लिकल मूल्य मान्यता भन्छौँ त्यो कुरामा पनि असर देखियो भने पछाडि त हामीले सायद अब नेतृत्व छोड्नु हुँदैन, बरु हामीले पाएको जे जे छ उहाँहरूलाई दिइदिएर भए पनि नेतृत्व चाहिँ अब एपीले छोड्नु हुँदैन भन्ने ठाउँमा आइसके पछाडि हामीले त्यो कुरा बटम लाइनको रूपमा उहाँहरूलाई भन्यौँ र त्यो कुरालाई अहिले संयुक्त नागरिक पार्टीका साथीहरूले त्यो कुरालाई एक्सेप्ट गर्न सक्नु भएन। उहाँहरूको मनमा जसरी भए पनि नेतृत्व हत्याउनुपर्छ भन्ने सायद थियो होला। हामीले त तल झऱ्यौँ, लचकदार भयौँ, हामी एउटै टिममा हौँ, ठिक छ तपाईँ एक नम्बर अध्यक्ष हुनुहोस् भनेर भन्यौँ। तर उहाँहरूले ल ठिक छ नि त, त्यसो भनेदेखि हामी तपाईँका लिन्छौँ, तपाईँ चाहिँ यो लिनुहोस् भनेर भन्न सक्ने ठाउँमा उहाँहरू नआउनु भइसके पछाडि हामीले ए उहाँहरू त लतारेर जानु खोज्नुहुन्छ, ल ठिकै छ त भनेर हामीले अलि सक्रियतालाई कम गऱ्यौँ। 6 महिनासम्म काहीँ अब्जेक्सन छैन, सधैँ हामी एक भएर काम गऱ्यौँ। तर जब बिचमा समस्या आएपछि समस्या एकपछि दुई, दुईपछि तिन हुँदै गइसकेपछि अब यहाँ यस्तै रहेछ भनेपछि हामी अलिकति निष्क्रिय मात्रै भएका हौँ। निष्क्रिय हुँदै गर्दा पछिल्लो समयमा त अब जुन जसकोले घरमा ल्याएर स्वागत गरेर बसालेर नेता मान्यो, अब उहाँले नै तेरो घर छोड छोड भन्ने किसिमले हामीले नै कारवाही गर्ने भन्ने ठाउँ पुगिसके पछाडि उहाँले अस्ति 29 गते वक्तव्य नै निकालेर संयुक्त नागरिक पार्टीले वक्तव्य निकालेर हामीलाई अलग राखेर हामी गयौँ भन्ने अघि आइसके पछाडि सायद परमेश्वरको इच्छा यस्तै थियो होला। त्यसै आमुल परिवर्तन रिपब्लिकन पार्टी आज पनि नेपालको धरतीमा छ, त्यसको भिजन र दर्शन छ, त्यसको अध्यक्ष भरत गिरी बोल्दैछु। त्यसले गर्दा हाम्रा देशैभरि भएका समर्थकहरू, नेता कार्यकर्ताहरू विचलित हुनुपर्ने जरुरत छैन। यो मैदान हो, भोलिको दिन उहाँहरूसँग फेरि सहकारी हुनुपर्ने हुन्छ, एकता हुनसक्छ। त्यसले गर्दा सबैजना आफ्नो ठाउँमा रहनु होला, आमुल परिवर्तन रिपब्लिक पार्टीका साथीभाइ एक ठाउँमा रहनु होला र हामी आफ्नो गतिविधिलाई फेरि पनि बृहत रूपमा अगाडि बढाउँदैछौँ। त्यसले यहाँहरू ढुक्क हुनुहोस् भनेर भन्न चाहन्छु। हस्, धन्यवाद।